किन्दाखेरि ब्याङ्कले किन भ्यालुएसन गर्छ र भ्यालुएसन गर्दाखेरि के के कुरा प्रक्रिया पुऱ्याएर भ्यालुएसन गर्छ र कस्तो रिजल्ट आउन सक्छ, यसको विषयमा आज हामी कुरा गर्नेछौँ। मानौँ तपाईँले अस्ट्रेलियामा किन्दै हुनुहुन्छ भने तपाईँले 1 मिलियनमा प्रपर्टी किन्नुभयो होला, या नेपालमा किन्दै हुनुहुन्छ भने तपाईँले 5 करोडमा एउटा घर किन्नुभयो होला। ब्याङ्कले गएर भ्यालुएसन गर्छ। किन भन्दाखेरि तपाईँले कुनै एउटा प्रपर्टी किन्छु, त्यसलाई मैले 1 मिलियन पैसा राख्छु भन्दै गर्दाखेरि ब्याङ्कको एन्डबाट ब्याङ्कले पनि के हेर्न खोज्छ त भन्दा, ओके, तिमीले त 1 मिलियन हाल्छु भनेको छौ यो प्रपर्टीलाई या 5 करोड हाल्छु भनेको छौ यो प्रपर्टीलाई भने के त्यति नै पर्छ त भनेर चाहिँ उनीहरूले चेक गर्छ। इक्जाम्पलको लागि तपाईँले 1 तोलाको सुन छ, 1 तोलाको सिक्री हो यो भनेर लगेर सुन पसलमा बेच्न खोज्नुभयो भने चाहिँ त्यहाँ के गरिन्छ? त्यसको जाँच चेक गरिन्छ। अनि त्यसपछि ए ल रहेछ भने दिइन्छ, रहेन रहेछ भने यो यो कुराले गर्दाखेरि चाहिँ हामी दिन सक्दैनौँ, यतिसम्म दिन सक्छौँ भनेर। बनिसकेको प्रपर्टी किन्दै हुनुहुन्छ भने स्पेसली अस्ट्रेलियाको केसमा चाहिँ either on contract price or less भनेर भ्यालुएसन गर्छ। त्यो भनेको तपाईँले मानौँ एउटा 1.3 मिलियन पर्ने घर छ, त्यो 1.3 मिलियन पर्ने घरलाई तपाईँले 1 मिलियनमा पाउनुभयो भने ब्याङ्कको भ्यालुएसन गर्दाखेरि चाहिँ ब्याङ्कले either on 1 million or लेसमा भ्यालुएसन गर्छ, 1.3 मिलियन चाहिँ गर्दैन। तपाईँको 6 महिना एक वर्ष पछाडि चाहिँ फेरि रिभाइज गरेर भ्यालुएसन गर्दा त्यसको भ्यालुएसन भत्ता बढेर आउन सक्ने चान्सेस चाहिँ हुनसक्छ। भनेपछि हामीले त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। तर तपाईँले अफ the प्लानमा प्रपर्टी किन्नुभएको छ, आज कन्ट्र्याक्ट साइन गर्नुभयो, घर रेडी छैन, बन्दै गरेको घर छ या ल्यान्ड बन्दै गरेको छ, एक वर्ष डेढ वर्ष पछाडि गएर त्यसको रजिस्ट्रेसन भयो, मार्केट इम्प्रुभ भएर गएर भ्यालुएसन बढेर आयो भने चाहिँ पहिला यतिमै किनेका थियो तर आजको मार्केट अनुसारले यति छ भनेर बढाएर दिन सक्छ। अनि लास्टमा चाहिँ ब्याङ्कले भ्यालुएसनहरू गर्दाखेरि चाहिँ दुई तिन तरिका अप्नाउँछ। एउटा चाहिँ अनलाइन डेस्कटप भ्यालुएसन भनेर गर्छ। त्यो भनेको चाहिँ उनीहरूलाई त्यो एरियाको बारेमा धेरै कुरा थाहा छ र अनलाइनको डाटाबेसबाट पनि उनीहरूले धेरै इन्फर्मेसनहरू लिन सक्छ भने चाहिँ उनीहरूले अनलाइनबाटै ओके तिमीले 1 मिलियन राख्छु भनेको छौ भने चाहिँ यसलाई हामीले 1 मिलियन दिन्छौँ भन्छ। एउटा कर्ब साइड भ्यालुएसन भन्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ उनीहरूले गएर सर त्यो एरियाको स्क्यान गर्छ र त्यो एरिया हेरेर स्पेसली घर छ भने घरको बाहिर हेर्छ, सबै कुरा ठिक लाग्यो भने चाहिँ भित्रको फ्लोर प्लानहरू अनलाइनबाट लिएर उनीहरूले डिटरमाइन गर्छ। र एट the same time लास्टमा तपाईँको चाहिँ घरभित्रै गएर उनीहरूले चाहिँ त्यसको त्यति धेरै इन्फर्मेसन पाएन भनेर कहिलेकाहीँ हामीले रिक्वेस्ट गऱ्यो भने या क्लाइन्टले रिक्वेस्ट गर्नुभयो भने कहिलेकाहीँ चाहिँ उनीहरू घरभित्र गएर सबै कुरा डिटेल्डमा हेरेर त्यसपछि भ्यालुएसन गर्छ। आशा गर्दछु योबाट तपाईँलाई केही हदसम्म इन्फर्मेसन आइडिया भयो होला। तपाईँलाई अरू केही जान्नु मन छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई त्यसको बारेमा भिडियो बनाएर त्यसको बारेमा इन्फर्मेसन दिएर तपाईँलाई सक्दो जानकारी दिनेछौँ। तपाईँ लक्ष्मी होम्सलाई फलो गर्नुभएको छैन भने लक्ष्मी होम्सलाई फलो गर्नुहोस्। अपोइन्टमेन्ट बुक गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हुनसक्छ या हामीलाई इनबक्स गरेर हुनसक्छ। तपाईँले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ भन्दै म किशोर बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।